रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै देशैभरि उत्साह। रास्वपाको कार्यकर्ता बाजा बजाउँदै पुगे नक्खु कारागार। कानुनी प्रक्रिया पूरा गर्दै आज हिरासतमुक्त हुनेछन् रवि लामिछाने। रवि लामिछानेलाई रिहा गर्न अदालतले आदेश दिएपछि ककसले के भने यस विषयमा पुरै जानकारी। दर्शकबिन, अन्तत एमाले काङ्ग्रेसले साधेको राजनीतिक प्रतिशोध चिर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमुक्त हुने भएका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई रिहा गर्न हिजो आदेश दिएसँगै आज कानुनी प्रक्रिया पूरा गरेर रवि लामिछाने हिरासतमुक्त हुने भएका छन्। गत वर्ष कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका रवि लामिछाने एक वर्ष 2 महिनाको लामो कानुनी झन्झटपछि राहत महसुस गरेका छन्। यद्यपि अझै पनि रवि लामिछानेको कानुनी लडाईँ जारी रहनेछ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले हिरासत बाहिरै बसेर मुद्दा लड्न आदेश दिएको भए तापनि रविलाई पूर्ण सफाई भने दिएको होइन। रवि लामिछाने रिहा हुने आदेश आए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा रवि लामिछानेका शुभेच्छकहरू बाजागाजासहित नक्खु कारागार पुगेका थिए। तथापि कानुनी प्रक्रिया पूरा गर्नुपर्ने भएकाले रवि लामिछानेलाई आज बुटोल उपस्थित गराएर जिल्ला अदालत रूपन्देहीको रोहबरमा रिहा गरिँदैछ। जिल्ला अदालतमा उपस्थित भएर रवि लामिछानेले केही कागजातमा हस्ताक्षर गरेपछि उनी हिरासतमुक्त हुनेछन्। आउनुहोस् हेरौँ अदालतले गरेको आदेशमा के भनिएको छ, अबको कानुनी प्रक्रिया के छ, त्यसपछि रवि लामिछाने रिहा हुँदा ककसले के भने यसबारेमा समेत चर्चा गर्नेछु। यस्तो छ रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले लिएका 5 आधारहरू। आधार नम्बर 1, सुरु जिल्ला अदालतले मिति 2081 10/13मा सुरु थुनछेकको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। आधार नम्बर 2, प्रतिवादीले निवेदनसाथ पेश गरेको ब्याङ्क जमानत ग्यारेन्टी 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। आधार नम्बर 3, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। आधार नम्बर 4, सुरु जिल्ला अदालतको मिति 2082 4/26 आदेश बदर गरिदिएको छ। आधार नम्बर 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबरबाट थुनामुक्त गर्नु। यसरी अदालतले 5वटा तर्क र आधार पेश गर्दै रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। अब आउनुहोस् हेरौँ रवि लामिछाने रिहा भएपछि ककसले के भने। सर्वप्रथम रवि लामिछाने रिहा हुने बित्तिकै उनकी पत्नी निकिता पौडेलले भावुक हुँदै सामाजिक सञ्जालमा लेखेको स्ट्याटस यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। उनले भनेकी छन्, बेइमानीहरूको रजगजमा नखाएको विष पनि लाग्दो रहेछ। केही समय लाग्यो, अघिल्लो वर्षको कार्तिकदेखि अहिलेसम्म के के खेपियो खेपियो बताएर साध्य छैन। ऊ राजनीतिमै नआएको भए यसरी प्रतिशोधको शिकार हुनुपर्ने नै थिएन। तर बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आज आदेशसँगै सकिएको छ। यो बीचमा हामीले के के भोगेनौँ। उसले कालकोठरी भोग्यो र मैले उसको अनुपस्थितिको गहिरो रिक्तता भोगेँ। उस्तै मान्छेले यो तहको हद खेप्न सक्दैनन्, तर उसले हाँसी हाँसी प्रतिशोधको प्रहार खेप्दा मैले उसको दृढतालाई कानुनी पाटोबाट संरक्षणको हरसम्भव प्रयास गरेँ। अगाध आस्था र विश्वास रहेकाले यो दिनका लागि भगवानसँग कामना गरेकै थिए, केही ढिलै भए पनि आयो। कानुनी प्रक्रिया अझै बाँकी छ र भगवानप्रतिको उस्तै आस्थाको निरन्तरता पनि। न्यायिक प्रक्रियाबाटै तत्कालको यो राहतलाई दीर्घकालीन बनाएर हामी अझै सबल र सशक्त भएर उठ्नेछौँ। यहाँहरूको साथ, सहयोग र शुभेच्छाले हामीलाई थप ऊर्जा दिएको छ, पाइरहौँ। अहिलेसम्मको सद्भाव र समर्थनका लागि सबैलाई नमन भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सामाजिक सञ्जालबाट नै खुसी व्यक्त गरेकी छन्। त्यस्तै शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछानेसँगै चितवनमा जेल बसेका तथा सिधा कुराका सञ्चालक युवराज कँडेल रवि लामिछानेलाई पक्राउ गर्दा सोधिएको अन्तिम इच्छादेखि पक्राउ गर्न गरिएको हतारप्रति प्रश्न उठाउँदै लेख्छन्, रविलाई थुन्नु भन्ने उच्च अदालत दाङ बुटोल इजलासको आदेश आएको 45 मिनेटमै प्रहरीले काठमाडौँ स्थित घरबाट पक्राउ गरेको थियो। तर छोड्नु भन्ने आदेश आएपछि भने आदेश बुझ्न र रिहा हुन नक्खु कारागारमा रहेका रवि रूपन्देही पुग्नुपर्ने अवस्था देखियो। रविलाई थुन्न उनीहरूलाई कम हतार थियो। ओहो, यिनीहरूले पापको फल भोग्न त सुरु भइसकेको छ र हेक्का रहोस्, यो सुरुवात हो, अत्याचारको पनि अति गरेका थिए भन्दै उनले रवि लामिछाने रिहा भएकोमा खुसी व्यक्त गरेका छन्। त्यस्तै रवि लामिछाने रिहा भएको अवसरमा खुसी हुँदै माओवादी कार्यकर्ता दिलनिशानी मगर लेख्छन्, रवि लामिछाने थुनामुक्त भएकोमा धेरै खुसी लाग्यो। नयाँ पार्टीहरूको नेतृत्व रवि फ्याक्टरले मात्र गर्न सक्छ। जेनजीदेखि हर्क र कुलमानसम्मका मान्छेहरू सबै रवितिर एकीकृत हुनु राम्रो हो। पुराना नेताहरू रविसँग डराउँछन् भन्दै उनले रवि रिहा भएकोमा खुसियाली व्यक्त गर्दै वैकल्पिक शक्तिहरू एकजुट हुन माग गरेका छन्। त्यस्तै रवि लामिछानेलाई रिहा गर्न आदेश आए लगत्तै सिधा कुरा जनता सङ्घका सञ्चालक वीरेन्द्र जैरू लेख्छन्, चुनाव अभियानको निर्णायक समयमा रवि लामिछाने छुटे, ठूला दललाई बन्न सक्छन् चुनौती। रवि लामिछाने कारागारभित्रबाट राजनीतिक मोर्चामा सक्रिय थिए। उनी फागुन 21 को चुनाव अघि जसरी पनि बाहिर निस्किने रणनीतिमा थिए। पार्टीका शीर्ष तहका नेता कार्यकर्ताले पनि लामिछानेको रिहाई प्रक्रियामा सक्रिय भूमिका खेल्नु सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि दबाब बढाएका थिए। उनीहरूले लामिछानेमाथि लगाइएका मुद्दालाई चुनाव अघि नै टुङ्ग्याउनु पर्ने माग सार्वजनिक रूपमै पनि उठाइरहेका थिए। चुनावी अभियानको निर्णायक समयमा लामिछाने कारागार बाहिर निस्कनु ठूला दलका लागि चुनौती बन्न सक्ने आकलन गरिएको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले महाधिवेशन केन्द्रित रहँदा रासोपाले भने फागुन 21 का लागि चुनावी अभियान समेत सुरु गरिसकेको छ। सभापति लामिछाने बिनाको चुनावमा सहभागी हुनुपर्दा यो पार्टीका लागि नतिजा सुखद नहुन सक्थ्यो, तर लामिछाने अब बाहिर निस्केपछि यसले पार्टीको चुनावी नतिजामा पनि प्रभाव पार्ने निश्चित छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाही लेख्छन्, बाहिर राखेरै हेर्न मिल्ने मुद्दा राजनीतिक प्रतिशोधका कारण पूर्वपक्षमा थुनामा रहनुभएका रासोपा सभापति रवि लामिछाने आज अदालतले धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ। सम्मानित अदालतलाई धेरै धेरै धन्यवाद। अब अवस्था सुधार्नका लागि व्यवस्थामा सुधार नगरी मुलुकले निकास पाउँदैन, यो कुरा सबैले बुझ्न जरुरी छ भन्दै उनले रवि लामिछाने रिहा भएकोमा खुसी व्यक्त गरेका छन्। त्यस्तै हामी नेपालका संयोजक तथा जेनजीका लिडर सुदन गुरुङ पनि रवि लामिछाने रिहा भएकोमा खुसी हुँदै लेख्छन्, कङ्ग्रेचुलेसन टु आरएसपी, रवि लामिछाने रिहा भएका छन्, जनताको परम शक्तिलाई एकबद्धता गर्न उत्सुक छौँ, टाइम फर the unification भन्दै सुदन गुरुङले सम्पूर्ण नयाँहरूलाई एकीकृत हुन आह्वान गरेका छन्। त्यस्तै युवा अभियन्ता सागर ढकाल लेख्छन्, आफै कल्पना गर्नुहोस्, नयाँहरूको जित भएको छ, प्रतिशोधको राजनीति टिक्दैन, रविजीलाई खुला आकाशमा स्वागत छ, अब सबै मिलेर देश बनाउन हामी सबै हजुरहरूको घर आँगनमा आउँछौँ भन्दै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएकोमा दुई मत नरहेको बताएका छन्। त्यस्तै रवि लामिछाने रिहा भएपछि भाइरल झाँक्रीको उपमा पाएका प्रकाश भुजेल रविलाई हिजो जेलमा भेटेर आएको थिए, आज रिहा भए भन्दै लेख्छन्, एउटा कुरा अचम्म परेको छु, हिजो म भेट्न गएँ, आज छुट्नुभयो, म फेरि हिजो नै जानुपर्ने, यो मनले धेरै प्रश्नहरू खोजिरहेको थियो। पक्कै नै न्यायालयको ढोकाले दोषी छ कि छैन छानबिन गरेर छोड्नेछ भनेको थिएँ। केही पत्रकारले चामल फुकेर हान्दिनु न पनि भने। सबै कुरा चामल फुकेर समस्याको समाधान हुँदैन, भगवान अनेक रूपमा हुन्छन्। म त होइन, तर मलाई त्यहाँ कसले पठायो त्यो पनि थाहा छैन। न मेरो रवि लामिछानेसँग लिनु न दिनु, आत्मीयताको भावनाको नाताले गएको हुँ। तपाईँलाई अग्रिम शुभकामना छ रवि लामिछानेज्यू, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हजारौँ युवा साथीहरू हुनुहुन्छ भन्दै भाइरल झाँक्री प्रकाश भुजेलले शुभकामना दिएका छन्। यता युवराज सफलले भने रवि लामिछाने रिहा भएकोमा आपत्ति व्यक्त गर्दै आफूले चाहेको खण्डमा जुनसुकै बेला रविलाई थुनाउन सक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जालमा एक भिडियो साभार गर्दै युवराज सफलले यस्तो बताएका हुन्। युवराज सफलले जेल पुर्याउने चेतावनी दिएसँगै रासोपा समर्थक तथा शुभेच्छुकहरूले युवराज सफलको चर्को आलोचना गरेका छन्।